दर्शकवृन्द, म यतिखेर चाहिँ तुम्लिङटारमा चाहिँ यो दोस्रो भिडियो बनाइरहेको छु। अलरेडी मैले चाहिँ एउटा भिडियो बनाइसकेको छु, त्यो अपलोड गरिसकेपछि यसलाई चाहिँ अपलोड गर्नेछु। हुन त अब कुन चाहिँ छिटो हुन्छ, लामो हुन्छ भनेर चाहिँ मैले छोटो छोटो भिडियो बनाएको छु। यो तुम्लिङटार हो। यो तुम्लिङटारमा आएर चाहिँ मैले चाहिँ एउटा धेरै वर्ष पछाडि चाहिँ एउटा भिडियो बनाइराखेको छु है। अनि सम्पूर्ण देश विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू तथा विदेशी जति पनि नेपाललाई चाहिँ माया गर्ने हुनुहुन्छ, उहाँहरूले चाहिँ यो इन्टरनेटको माध्यमबाट चाहिँ मेरो भिडियो चाहिँ हेरिदिनु होला। यतिखेर म तुमलिङमा आएको छु।
के को लागि? के को लागि हजुर?
हजुर, म चाहिँ, हजुरको नाम के हो? म चाहिँ यहाँ पारी फालीकोटमा बस्छु अनि तुमलिङ घुम्न आएको, अनि यसो सम्झनाको लागि ट्याक्क तुमलिङ बजार।
ए अँ, ल ल ल,
हजुर घर यहीँ हो?
उता पारी दिङ्ला
दिङ्ला हो? कताबाट कति के कामले आउनुभएको थियो बजार?
है। म त यहाँ जुत्ता सिलाउनु पऱ्यो भनेर आएको थिएँ, मान्छे रहेन।
ए ल ल ल ल, म सर तुम्लिङटारलाई देखाउनु पर्यो भन्छ नि, तुम्लिङटार बजार।
अँ।
यता चाहिँ लत्ता कपडाहरू बेच्नु हुँदो रहेछ। अनि त्यस पछाडि यहाँ सक्खर रहेछ, सक्खर हजुर राम्रो रहेछ सक्खर। त्यस पछाडि त्यहाँ टमाटरहरू बेच्नु हुँदो रहेछ। अनि त्यहाँ बदाम रहेछ।
बाबु 200 60 50। के लानुहुन्छ नि?
खोइ त्यहाँ दोकानमा आउँछु, सामान राख्छु भन्नु। यो माछा हजुर कहाँको, सभा खोलाको कि अरुणको?
सबाको
यसमा के कत्लेहरू छ? ए असला माछाहरू छ।
असला सब असला है, असला असला माछा हो।
आज तुम्लिङटार आएर असला माछा पनि देख्न पाइयो।
काँसको सबा र असलाको सङ्खुवाको
सभा खोलाको सर? हजुर, सङ्खुवाको मिसाएर। यो एउटा यसलाई चाहिँ कति पर्छ हजुर?
त्यसलाई 25, 26 त्यस्तै,
2500। अनि त्यो
यिनीहरू त्यस्तै 25, 26, 22, 23 त्यस्तै। त्यसलाई पर्छ त्यस्तै
यो चाहिँ तिते भन्नुभयो
15, 16 त्यस्तै है।
1500।
यो त राम्रो हो।
अर्को हप्ता पनि ल्याउनुहुन्छ हजुरले?
हप्तै पछि आउँछ,
हप्ता पछि ल्याउनुहुन्छ? किन भन्दा म फर्किने बेलामा चाहिँ एक दुईवटा लान्छु होइन परदेशमा। यहीँ बस्नुहुन्छ हजुर?
यहीँतिर हुन्छ। यति
यही एरियामा बस्नुहुन्छ? अलिक राम्रो हजुरको मोबाइल नम्बर छ भनिराख्नुहोस् त,
नम्बर
म फोन गरेरै हजुरलाई जानकारी दिन्छु।
होइन पर्दैन, भइहाल्छ। हामी
यो शुक्रबार म आउँछु भनेर। याद छैन होला है, फ्याट्टै याद आएन, ठिकै छ।
हो, याद आएन हौ, आउनु न त्यसरी पर्छ।
हजुरको घर चाहिँ कहाँ हो?
मेरो पर यो विद्युत चौतारादेखि अलिक माथितिर
नाम सर?
गणेश माझी।
गणेश माझी। हजुरसँग खुसी लाग्यो भेट हुँदाखेरि यो तुम्लिङटार बजारमा आउँदा।
हजुर
अनि अर्को पटक म चाहिँ उता परदेशतिर जान्छु सर, अनि त्यतिखेर दुईवटा पेरङ्गो चाहिँ लान्छु
हुन्छ, आउनु न। यहीँ हुन्छ एरिया
यहाँको, अनि परदेशमा लगेर खान्छु होइन। अनि उता पनि माछै पो रहेछ त व्यापार होइन, माछै रहेछ।
माछै हो
छिमेकीकै हुनुहुन्छ उहाँ?
छिमेकीहरू।
ए म चाहिँ
कहाँ फर्क्यो?
मेरो चाहिँ यो पारी फालीकोट हो।
त्यही फाल्यो
हजुर फालीकोट। अनि त्यस पछाडि अहिले चाहिँ छोरीलाई यो बजार घुमाउन ल्याएको, हाम्रो तुम्लिङटारमा यति राम्रो बजार लाग्छ भनेर है। हजुर अनि हजुर हजुर काका हुनुहुन्थ्यो, उता जानु होला काका चाहिँ, म चाहिँ यसो एकपल्ट घुम्छु।
होइन, राम्रै लाग्न थाल्यो अब। त्यस भरियो बजार पहिलेको बजार भन्दा।
हुन्छ हस्। एउटा बदाम किन न, बदाम त धेरै राम्रो। यो बदाम कति पर्छ?
बदाम यो के अरे 100 रुपियाँ भाइ, यो 50 रुपियाँ।
ए कति कति फरक छ र त्यसमा?
होइन, यो नापेर मात्रै हो।
ए जोखाइमा नि अलग होला।
जोखाइमा त छैन होला, यो जोखेर कुरुवाले नापेर दिने गरेको छौ है।
ए हुन्छ, एउटा 100को दिनुहोस् न त हामीलाई।
लियो बाबु।
यो कहाँको उत्पादन दिदी? बाहिरबाट किन्नुभएको कि यहाँ तुम्लिङटारकै हो?
होइन होइन बाबु, मधेसतिरको हो। लोकल बदम त होइन भाइ, यो तपाईँलाई किन ढाँट्नु होइन?
ए यो लोकल होइन, तराईतिरको हो। ल ठिक छ, केही छैन। हामीलाई
चलानी बदम नै हो।
एउटा सौभाग्यले गर्दा तपाईँकोमा आएर चाहिँ यसरी होइन आजको दिनमा आजको मितिमा बदाम किन्न पाइयो, खुसी लाग्यो।
हजुर हजुर।
ऊ छोरीलाई दिनु होला। त्यो 100को कि 50को? 100को हो।
यो चाहिँ सयको।
हजुर हुन्छ, हस्, खुसी लाग्यो।
अनि हजुरहरू कहाँबाट आउनुभयो?
हाम्रो यहाँ पारी पुल पारी फालीकोट भन्छ, अनि त्यहाँबाट चाहिँ हामी बजार घुम्न आएको, अनि तुम्लिङटार बजारलाई यसो देखाएको नि, हजुरलाई पनि देखाएँ है।
ठिकै छ।
के हो हजुरको नाम?
हजुर, मेरो नाम चाहिँ बालकुमारी विश्वकर्मा।
नाम के हो त? ए घर यतै हो हजुरको?
हजुर, घर यहीँ नै हो।
खुसी लाग्यो है हजुरसँग बदाम किन्ने, फेरि फेरि भेट होस् है।
हवस्।
हजुर हस्, अब यसो घुम्छौँ। त्यो डोनट र उसले चाउचाउले त टन्न अगाइयो होइन, सिङ्गडा र उता जानु हो कि कता जानु?
कतिको हो बा यो? यो अदुवा जोखेर? ए
फलफुलहरू पनि पाउनु रहेछ।
नचलाउ न, झर्छ। 1 केजी सुन्तला त छैन।
यहाँ चाहिँ के रहेछ?
यहाँका तिनवटा बेच्यौँ, ढाँट्न हुँदैन, त्यहाँ त एउटै बेचाइदियो।
के भयो?
हेलीले ल्याउने भन्थ्यो, ल्याउन चाहिँ
बजार घुमेको है हजुर।
यसलो बजार घुम्नु।
हजुर हामी त्यहीँ पारीको मान्छे, कहिले काहीँ आइछ। हजुर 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 ठिकै, खुसी लाग्यो।
बजार लागेकै दिन घुम्नु भएछ। ठुलो बजार छिर्दै नसक्ने,
हजुर ठिकै छ त, यतिको भए पनि गाउँठाउँमा लागेको छ। हजुर साँच्ची हो र?
योभन्दा ठुलो लाग्छ
ए भोटले गर्दा हुन्छ।
यो त हिजोको भोटले
हस्, खुसी लाग्यो। यो सखर चाहिँ कहाँको उत्पादन? पारिपट्टिको?
यो लुवाकोट, लुवाकोट सभाबारी लुवाकोट।
ए उता लुवाकोटको सभा पारी। ए खुसी लाग्यो। लुवाकोटदेखि व्यापार गर्न यहाँ आउनुहुन्छ।
यहाँ
हजुर अहिले हामी पनि जाने त्यतै हो, उमा घोरेटारमा।
घोरेटा जाने
हजुर घोराटार जाने त्यतैको हो।
त्यतैको।
हजुर हुन्छ। म बजार आउँदाखेरि हजुरलाई पनि देखाउँछु है त एकपल्ट। घर चाहिँ कहाँ हो हजुरको?
मेरो सन्तलाबारी खराङ हो, खराङ लुवाकोट।
खराङ लुवाकोटको। हजुरको चाहिँ त्यतै हो?
मेरो खराङ गोइरी गाउँै हो।
गैरी गाउँमा खराङै पर्छ। बहिनीको उतै हो?
त्यही हो। हामी
ए माथि लोहाकोट भन्दो रहेछ।
ठाउँ माथि लुवाकोट स्कुल भएकाले भनिन्छ।
नुवाकोट गोइरी गाउँ बोल्छ।
त्यो
तल जुन हाम्रो बस्ती भनेको ठाउँ ठाउँको छ कि, हामी चाहिँ तल गोइरी गाउँ गोठ गाउँ भन्छौँ हामी, अलिक तलै पर्छ, यहाँको अलि माथि पर्छ।
ए अलिकति तलतिर। म त्यहाँसम्म आएको छु त पहिले,
निगुरे पाउरा थाहा छ हजुरलाई?
त्यो चाहिँ सुनेको होला है। लोहाकोटसम्म चाहिँ आएको छु, खराङ बजारतिर घुमेको छु है।
यहाँ तलै तल यो जुन हाम्रो यो भनौँ त्यो तल सभा खोला र यस्तो लाग्छ नि, लागेपछि माथि यहाँ गएपछि एउटा गुम्बा आउँछ नि, त्यसो टोडिङको यता अलिक वरैपट्टि उँधोपट्टि लाइनमा हो, त्यतै त्यहाँबाट अलिक पर जानुपर्छ।
हजुर हजुर, त्यतैतिर हो हजुरहरूको।
जुन त्यो टोडिङकोबाट बाटो छ सट्टै हाम्रो चाहिँ घर नजिक।
हजुर, मेरो भिडियो धेरैले चाहिँ त्यतातिरकोले हेर्नुहुन्छ है, उहाँलाई हजुर
जुन अस्ति तपाईँहरूले त्यो मिलमा अघिल्लो साल पनि गर्नुभएको तपाईँहरूले हो, सन्तोष दाहाललाई चिन्नुहुन्छ राम्रोसँगले?
हजुर, एउटा भिडियो बनाएको थिएँ, त्यहाँदेखि चाहिँ खोइ नामबाट भएन, मान्छे देख्यो भने चिनिन्छ है।
हजुर
अनि त्यस पछाडि आज मौकाले भेट भयो, उहाँहरूलाई को कसले चिन्नुहुन्छ होइन, आज मौकाले भेट भयो।
होइन ठिकै छ। हामी त अब सखर खेती गर्ने मान्छे हो कि, हामी व्यापारी पनि होइन, हामी चाहिँ खेती किसानी मान्छे हो।
हजुर, खेती गर्नुहुन्छ। अनि यो चाहिँ थोक।
यो चाहिँ भनेको अब हाम्रो एउटा व्यवसाय नै भनौँ न, आफ्नो खेती पनि पऱ्यो, व्यवसाय पनि गरियो, आफ्नो उत्पादन अर्ग्यानिक हो।
हजुर हजुर, ठिक छ त, एकदमै राम्रो उत्पादन है, गाउँघरमै पनि अर्ग्यानिक।
यो भनेको अब अहिले सुगरको लागि पनि राम्रो भइरहेछ बाहिर देश विदेशको लागि।
हजुर हजुर, ए हजुरहरू यहीँ सधैँ दोकान गर्नुहुन्छ?
हाम्रो सधैँ हामी बाहिर पनि पठाउँछौँ, माग भयो भने हामी जहीँ पनि पठाउँछौँ।
म लास्टमा म मलेसिया बस्छु, त्यही भएर अर्को पटक आउँदाखेरि चाहिँ किनेर जान्छु।
हुन्छ,
अहिले त यता बोक्नु उता बोक्नु होइन, अलिकति झन्झट।
हामीले पठाउँछौँ, अमेरिकासम्म पठाइदिन्छ कार्गोबाट।
हजुर हो, देश विदेशमै यहाँले चाहिँ सप्लाई गर्नु हुँदो रहेछ है।
सप्लाई गर्न सकिन्छ, हामीले अमेरिकासम्म पनि पठाइदिन्छौँ।
हजुर, खुसीको कुरा।
हामीले जस कन्ट्याक्ट र एड्रेस भएपछि हामीले जहाँ पनि पठाउन सक्छौँ।
हजुर, ल हस्, thank you.
यो
आएको
एउटा डल्लालाई धेर पर्दैन, 200 130 मात्रै पर्छ।
यो कति छ?
आधी किलो छ,
अरू हुनुहुन्छ
180।
260 हो आधी किलोलाई।
यता पनि बेच्नु हुँदो रहेछ। जाउँ काका, जाउँ जाउँ, अब घुम्यो।
अब जानु
हजुर, जानु पर्यो, 9 10:30 10:15 भइसक्यो।
जाने
तुम्लिङटार बजार देखेँ, अझै घुम्नु मन छ?
के घुम्नु र, बजारै रहन्छ आज।
त्यही त, बजार घुमिहाल्यो। टमाटरहरू पारी नै होला होइन?
खै के छ
चटपटे खाने
नखाने तिनीहरू के लगिदिन्छ दिदीलाई?
नखाने?
एउटा दिउँसो लगिदियो
दिउहरू लगिदिनु पर्ला।
आलु भन्छ खालि दियो चौसौ के के लगाउँछ एउटा
भटमास पाउँदो रहेछ नि यहाँ होइन?
आउँछ। कसरी यो
250, 125 कुखुराको
125
हेरौँ,
125।
अर्को हप्ता आउनुहुन्न होला, अर्को हप्तातिर चाहिँ म किन्थेँ।
यही हप्ता लानु न, अब
कति आउँछ कति नै
यो कति
सकिएन भने रहन्छ, नभए अब काबु भटास नल्याउनु।
हो?
कति मसिनो फाल्यो
अँ,
भटमास त कहिले मसिनो देखेन भन्छ।
मेरो उता तलतिर फर्किनुलाई समय छ, अनि झोला बोकेर कति कुद्नु भनेर नि। हजुरको घर कहाँनिर? घर चाहिँ कहाँ हो? ए नजिकै हो।
मर्च यो चाहिँ टुक्रै टुक्रा रहेछ, कसरी हो यो चाहिँ?
100 रुपियाँ भाग नानी, गाडीमा 100 रुपियाँ भाग।
100 रुपियाँ भाग। किन ढुट्याउनु भएको?
गाडीमा
भिडियो बन्दैछ, हजुरहरूलाई पनि देखाउँछु ल। हात त हल्लाइदिनु।
हेलो,
Thank you. यो के गरी ढुट्याउनु भयो त?
गाडीमा आउँदा ढुट्यो अनि
ल दिनुहोस् त, दुईवटा भाग दिनुहोस् मलाई। यो चाहिँ कति हो?
त्यो 50 रुपियाँ गोटा।
50 रुपियाँ गोटा।
हजुर,
अनि यसमा चाहिँ कतिवटा छ एउटा भागमा? एउटै होला।
यो एउटा 100को हो।
हजुर, यो एक भाग 100।
हजुर,
अनि यो बराबर छ
धेर छ नि, धेर छ नि, यसमा धेर छ, धेर छ नानी, धेर छ यो।
यसमा धेर छ। ल मलाई दुईवटा दिनुहोस् न त, कि एउटैले पुग्छ होला? एउटा दिनुहोस् ल, फेरि अर्को पटक आउँछु र लान्छु ल।
हुन्छ।
स्टोरेजै फुल हो।
पैसा भयो, बदाम किन्यो। दिदीको घर कहाँ हो?
मेरो 5 खपन हाम्रो, अनि यहाँ माथि खाँदबारीमा पनि छ घर।
ए ल, मेरो चाहिँ यहाँ फालीकोट पर्छ।
हजुर, नानीको।
अनि तुम्लिङटार आउँदाखेरि यसो बजारतिरको भिडियोहरू बनायो नि, अनि उता गएर।
ए के राई के के हो?
अनि म खिम्बुले राई भन्छु, खिम्बुले याखा राई हुनुहुन्छ।
ए हामी याखा राई। हजुर
ऊ सुनखानी गान्द्राङ गुन्द्रुङ भन्छ हौ, चिन्नुहुन्छ? ए
याक्खाभित्र पनि हुन्छ नि।
हजुर, हुन्छ नि थुप्रै याखा।
कुन याक्खा हो तपाईँ?
हामी इला सलङ याखा, टिका सलङ पनि छ, इला सलङ छ, याखाको पनि थुप्रै छ, कोङ्रेन सोङ्रेन यस्तो थुप्रै।
हजुर,
मेरो नि एउटा साथी थियो कि त्यो भोजपुर खै कताको हो, तर उसको नाम चाहिँ अमिषा याक्खा थियो क्या।
ए
ल दिदी लाग्छौँ ल। हस् हुन्छ, हात हल्लाइदिनुहोस्।
हस् हस्।
Thank you. ल ल काकासँग जाउँ, उता पनि बेच्दै हुनुहुँदैछ।
फुपालाई खोज्ने, बाबुलाई खोज्ने।
म यता भिडियो बनाउने, फुपा उता। त यो भिडियोको म अन्तिम चरणमा छु। आजको तुम्लिङटार चाहिँ मैले बजार चाहिँ देखाएँ। अनि कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। यस्तै छ हाम्रो गाउँघरको चाहिँ तुम्लिङटारमा लाग्ने शुक्रबारको बजार। अनि भिडियो कहाँबाट को कसले हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। फेरि अर्को भिडियो लगत्तै अन्य क्षेत्रहरूलाई देखाएर चाहिँ अर्को भिडियो ल्याउने छु। म भिडियोको अन्तिम चरणमा छु। Wish you all the best, thank you. भएन काका, जाउँ जाउँ ल,
जानु हो त लाग्यो लागिहाल्छ।
जाउँ ल, जाउँ सर।
ल ल दादा, ल ल।
हजुर ल लाग्यो सर।
भाइ घर उयो हो त?
हजुर हामी एउटै घरको त।
हान्नु होला नि भाइहरूलाई।
हजुरको घर चाहिँ कता हो त?
मेरो उता रेङतिर।
र्याङ। म खिम्बुले र्याङ आउने ठुलो रहर छ हजुर।
आउनु न नि, म पनि ससुराली नै हो, फेरि खिम्बुलीहरू चाहिँ।
जरा अब
ए र्याङ। हजुरको नाम के हो सर?
मेरो हरिप्रसाद राई हो।
ए हरिप्रसाद।
म चाहिँ जराटार यो चम्पियामा सचिव थियो नि एउटा, चिन्नुहुन्छ?
हजुर हजुर, मलाई त्यति थाहा भएन। हजुर
यो यहाँ बस्दैन अनि
हजुर हजुर
ए यता बस्नुहुन्न, आउनु न हौ उता, उहाँ झन् बाक्लो गाउँ छ त हाम्रो ससुरालीहरू त।
हजुर हजुर,
दिपट्टि चाहिँ त्यो उसले ल त भान्जीले हौ, त्यो भान्जी बुहारीले।
पक्कै म आउँछु र्याङ, अवश्य आउँछु।
ल ल ल आउनुहोस् न।
हजुर हजुर।
50 रुपियाँ भन्थ्यो हरिप्रसाद राई।
नाम हजुरको हरिप्रसाद राई, जराटार छेउछाउतिरै छ।
छेउै पर्छ छेउ, आउनुहोस् न,
हुन्छ सर, हुन्छ
जरा भन्नुहुन्छ कहाँ कहाँ
आउनु दाजु। त गाडीले एकैछिन यताबाट जानुभयो भने त।
पुगिन्थ्यो नै गाडीमा त।
ल जाउँ।
हजुर, बाउला सेरे भन्ने हो। I'm Kumar is the best.
Kumar भन्नु,
No no, Sher Khimule.
तेरो अङ्कलको छोरी हो तिमी भन्दै भन्नुभयो अघि सुरुमै मलाई त्यो दादाले।
कहाँ
त्यहाँ म सुरुमा एक्लै बसिरहेको थिएँ नि त, अनि त्यो दादा पनि एकछिनबाट आउनुभयो।
बाउको छोरी फेस ट्याक्कै मिल्छ, जसले पनि चिनिहाल्छ।
आफै एकछिन हेर्नुभयो होइन, म कस्तो फोन चलाएर बसिरहेको थिएँ,
अब लाग्नु त उता।
उता लागौँ
लाज लागेर बसिरहेको थिएँ एक्लै भएर।
अनि बिउ कहाँ किन्छ फाल्तु?
परतिर। भन्, म सुन्दैछु त।
अनि आफै भन्नुभयो क्या, शेर अङ्कलको छोरी हो भन्दै भन्नुभयो।
अनि के भने हौ?
अनि त्यो हरको फुपा हुनुहुन्न, त्यो फुपाले अनि हो त कुमारको छोरी हो भन्दै आउनुभयो होइन। अनि
ए सञ्जयले रहेछ नि,
कहाँ यहाँ भेटिछ त खै।
पारी बिहानको कुरो रहेछ नि।
बिहान
बिहान बिहानै हिँडौँ त।
एप्पल साइडर किनिदिनु
हुन्छ, कहाँ पाउँछ?
त्यहाँ छ
ल हिँड। के रक्सी दोकानमा पाउँछ?
के
खै के एप्पल के भन्छ?
होइन नि।
ल पाउँछ भने
ओ ड्यु त्यहीँ किनौँ ड्यु बाबा,
ल। कहाँ?
तल बाँडा कहाँ किन्नु
यहाँ
सस्तो पाउँछ होला हौ
हुन्छ। यहाँ किन्ने त काका?
के
ड्यु।
ए ल है, तुम्लिङटार देखाउँदैछु। यो तुम्लिङटारको चाहिँ अन्तिम भिडियो है यहाँ आज शुक्रबारको दिनको चाहिँ। के किन्न आँटेको? मेरो camera super zoom camera use गर्न पाइएन पुवालोले गर्दा। यो त अरुण होटल पो रहेछ नि।
यिनीहरूकै गाउँतिर जानुपर्छ गीत भर्नुपर्छ।
हजुर।
गीत भर्नुपर्छ भने यही मान्छेको गाउँतिर जानु।
ए
नर्मल गीत त त्यो हुन्छ।
के किन्ने? ड्यु,
कोही त निनलाई लगिदियो
आम्मा मेरो अनुहार त
अब त खाँदैन थियो।
यस्तो भइसकेको
एउटा ड्यु। त्यस पछाडि
उनबाट लान्थ्यो, ठुलोबाट लान्थ्यो सानो। माथि किन्नुपर्छ अब बिहारहरू भन्छ भने खाँदैन।
तिमीले के किन्ने भन्दैछौ छोरीले?
साइडर छैन होला।
र त्यही सुर्ती उडाइरहन्छ, त्यही लग्छ।